टिस्टा बाढ प्रभावित परिवारहरुको क्षतिपूर्ति हेतु जीटीएले रिसर्भे गर्ने भएको छ। बाढ पीडितहरूले राहतको महसुस गरेका छन्।
केटिभी समाचारका surprise DPMI Siliguri, India's leading paramedical institute. Banquet Hall, Star Plaza, Reliance Trends Building ground floor, Kalimpong. Warover, the ultimate clothing store near Motor Stand and Sike Chowk, Kalimpong. Himalayan Shoppe, 10th Mile, Musk House, Kalimpong, North Bengal आफ्नो इलेक्ट्रोनिक रिटेल चेन।
विगत 4 अक्टोबर 2023 मा आएको टिस्टा बाढीको कारण टिस्टा अनि गेल खोलाका प्रभावित घरहरूको पुनः सर्वेक्षण रिसर्भे गर्न जीटीएले कालेबुङ जिल्लापाललाई पत्रचार गरेको छ। प्रभावित परिवारहरूको लगातार गुनासोलाई मध्यनजर गर्दै जीटीए मुख्य सचिवद्वारा कालेबुङ जिल्लापाललाई रिसर्भेको निम्ति अनुरोध गरिएको छ। पत्रको मुख्य बुँदाहरूमा प्रभावित घरहरूको क्षतिको मूल्याङ्कन गरी उचित क्षतिपूर्ति सुनिश्चित गर्न पुनः सर्वेक्षण गर्न भनिएको छ। यसअघि पठाइएको पत्र मेमो नम्बर 417 DMS 7/55 तारिक 2/9/2024 को सन्दर्भमा उक्त पत्र दिएको हो। पत्रमा सर्वेक्षण पूरा भएपछि विस्तृत प्रतिवेदन आवश्यक कागजसहित पेश गर्न भनिएको छ। पुनः सर्वेक्षणका लागि आवश्यक सहयोग गर्न समिति पुनर्गठन गरिएको पनि जनाइएको छ। कमिटीमा सिनोरा नाम्चु कार्यकारी सदस्य जीटीए सभा, मणिकुमार राई सदस्य जीटीए, जिल्लापाल कालेबुङ अथवा उहाँको प्रतिनिधि, खण्ड विकास अधिकारी कालेबुङ 1, कविता खाती सदस्य पञ्चायत समिति खण्ड 1 कालिम्पोङ, सोङमित लेप्चा उपप्रधान टिस्टा ग्राम पञ्चायत, योगिता छेत्री सदस्य टिस्टा ग्राम पञ्चायत, ज्योति गुप्त सदस्य टिस्टा ग्राम पञ्चायत अनि एनएचपीसी लिमिटेडका प्रतिनिधिहरू रहेका छन्। स्मरण रहोस्, यसभन्दा अघि पनि जीटीएले बाढ पीडितहरूको निम्ति क्षतिपूर्ति प्रदान हेतु सर्वे गराएको थियो, जुन सर्वेको सूची अनि आकलनबाट बाढ पीडितहरूले असन्तुष्टि जाहेर गरेका थिए। बाढ पीडितहरूले रिसर्वेको माग गर्दै धारावाहिक रूपमा आन्दोलन गर्दै आइरहेका थिए। यसरी लामो आन्दोलनपछि अनन्त बाढ पीडितहरूको माग पूरा भएको देखिन्छ भने यसचोटि सर्वेमा पहिलेको सरह लापरवाही हुने छैन भन्ने कुरामा आफूहरू पूर्ण आशावादी रहेको कुरा टिस्टा संरक्षण मञ्चका सभापति मदन छेत्रीले हाम्रो केटिभी संवाददाता उमेश परियारलाई टेलिफोन मार्फत गरेको कुराकानीको अंश यस प्रकार रहेको छ।
हेलो दाजु,
हजुर
नमस्ते।
नमस्ते। हजुर
ए म उमेश भाइ।
हजुर हजुर नमस्कार।
के अरे हजुर, यो रिसर्वेको लागि डिएमलाई लेटर, जानकारी लेटर गएछ जिटिएबाट नि, थाहा पाएँ मैले हजुर।
हजुर हजुर हजुर
टिस्टा संरक्षण मञ्चबाट
हजुर
यो कसरी हेरहनु भएको छ? अब रिसर्वे हुने भयो, तपाईँहरूको यति लामो एउटा जुन लडाइँ थियो, माग थियो, अन्तत स्वीकार भयो जिटिएबाट, के भन्न चाहनुहुन्छ?
हजुर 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 हजुर। अब यसको लागि सर्वप्रथम अब अहिले अब यो जुन चाहिँ रिसर्वेको जुन चाहिँ हाम्रो डिमान्ड थियो है, र अब हाम्रो तिनटै डिमान्ड थियो, एउटा कम्पन्सेसन र रिसर्वे त्यही कम्पन्सेसनमा आइहाल्यो हो, अन्त एउटा रिहेबिलिटेसन थियो, एउटा प्रोटेक्सनको विषयमा थियो।
अच्छा।
र अब हामीले आज चाहिँ अब यो रिसर्वेको कुरालाई चाहिँ अब अगाडि ल्याउन सक्यौँ र अब यता जिटिए मार्फतद्वारा अब अलिक हामीलाई अब यो एउटा आशा लाग्दो एउटा भरोसा भयो र यसको लागि अब हामी उयसको पक्षबाट अब अलिक धन्यवाद चढाउन चाहन्छौँ जिटिए चिफलाई है। यसरी नै अब अझै आउँदो कार्यहरू जस्तो प्रोटेक्सनहरू छ, रिहेबिलिटेसनहरू छ, त्यो पनि त्यस्तै प्रकारले नै उहाँले गरिदिनुहुन्छ भन्ने चाहिँ पूर्ण आशामा चाहिँ हामी बसेका छौँ बाढ पीडितहरू जनता चाहिँ।
हजुर हजुर, यो कस्तो सोच्नु भएको छ योपालिको रिसर्वे? किनभने पहिलेको सर्वेले धेरै विवाद निम्त्यायो।
हजुर हजुर हजुर। पहिलाको अब सर्वेले त धेरै नै अब भयो, त्यो कारणले गर्दा नै हामीले पनि अब रिसर्वेको एउटा डिमान्ड गरेको थियौँ है। र अब यो पालिको चाहिँ अब त्यो प्रकारको हुँदैन भन्ने एउटा आशा राखेको छौँ र उहाँहरूले जुन चाहिँ एउटा सर्वे लिस्ट अब पठाउनु भएको छ, त्यसमा अब जुन जुन व्यक्ति विशेषहरू है, पदाधिकारी वर्गहरू, डिएमहरू, बिडिओहरू, प्रधानहरू जति पनि छ अब अहिले उहाँ सबै एउटा अफिसियल्ली उयसकोहरू उहाँहरू मात्रै हुनुहुन्छ।
त्यसले गर्दा खुसी चाहिँ हामीलाई लागेको छ, किनभने अब चाहिँ पक्षपात हुँदैन भन्ने चाहिँ हामीलाई चाहिँ लागिरहेको छ।
अच्छा, तपाईँहरू भेट्न जानुभएको थियो मुख्य कार्यपाललाई?
हजुर, गएको थियौँ हामी भेट्नु कि।
अच्छा, हजुर।
भेटेर यो कुराहरू चाहिँ हामीले राख्यौँ है। यत्रो दिनको अब हाम्रो यो पेन्डिङ डिमान्डलाई चाहिँ तपाईँको मार्फतद्वारा चाहिँ अब फत्ते गरिदिनुहोस् भन्ने हामीले कुरा राख्यौँ र उहाँले अब धेरै दुईवटा कुराहरू राख्नुभयो। तपाईँहरू पहिला अब गरिदिएको हो तर यस्तो भयो उस्तो भयो भनेर भन्नुभयो र पनि अब हामीले त्यसलाई अब हामीले त्यस्तै कारणले गर्दाखेरि चाहिँ अब मान्छे अब स्वीकार गर्नु सकेन त्यति बेला र त्यसले गर्दा अब चाहिँ तपाईँले राम्रोसँगले एउटा उ गरेर राखिदिनुहोस् र अब टिस्टा ग्राम पञ्चायत प्रधानलाई चाहिँ अब एकदमै उहाँले सबै पक्षपात नगरिकन है, अल पार्टी अल भिक्टिम्स सबलाई बोलाएर चाहिँ मिटिङहरू राखेर चाहिँ तपाईँहरू आफै नै आफू बिचमा चाहिँ छलफल गरेर र सर्वे भइसके बादमा पनि फेरि एउटा मिटिङ राख्ने चाहिँ उहाँलाई चाहिँ एउटा अर्डर जस्तो चाहिँ अब दिनुभएको छ हाम्रो अनित थापाजीले।
अच्छा, हुन्छ दाजु, thank you.
हवस् हवस् हवस्।
हुन्छ हुन्छ।